नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसका शीर्ष नेताहरूले पुरानै अवस्थामा भए पनि स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताएका छन्। स्थानीय निकाय वा तहमा कुन निर्वाचन गर्ने भन्ने स्पष्ट धारणा बनि नसकेको अवस्थामा कंग्रेस पुरानै अवस्थामा स्थानीय निकायको निर्वाचन गर्ने पक्षमा देखिएको हो। पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको प्रथम पुण्य स्मृति दिवसका अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा कंग्रेसका शीर्ष नेताहरूले नयाँ स्वरूपमा स्थानीय तहको व्यवस्थापन गर्न समय लाग्ने भएकाले पुरानै अवस्थामा भए पनि निर्वाचन गर्नुपर्नेमा जोड दिएका हुन्। कंग्रेस सभापति शेरबहादुर देउवाले पुरानै स्थानीय निकायको निर्वाचन गर्न अन्य दलको पनि सहमति आवश्यक भएको भन्दै त्यसमा सहमति नभए इलाकालाई आधार मानेर निर्वाचनमा जान सकिने विकल्प प्रस्तुत गर्नुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले स्थानीय तह सम्बन्धी ऐन बनाउन र गठन गर्न समय लाग्नेतर्फ संकेत गर्दै संक्रमणकालीन धाराको प्रयोग गरेर पुरानै अवस्थामा स्थानीय निकायको निर्वाचन गर्नुपर्ने बताउनुभयो। पूर्व महामन्त्री प्रकाशमान सिंहले संविधान संशोधनको नाममा निर्वाचन नहुने अवस्था आयो भने संविधान नै कोल्याप्स हुने खतरा औल्याउनु भएको थियो। अर्का पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाले संविधानको कार्यान्वयनका लागि तत्काल पुरानै निकायको भए पनि निर्वाचन गर्नुपर्ने बताउँदै त्यसपछि मात्र प्रदेश र सङ्घको निर्वाचनमा जान सकिने धारणा व्यक्त गर्नुभयो। सरकारले पदयात्रामा जाने पर्यटकको सुविधालाई ध्यानमा राख्दै लुक्लादेखि सगरमाथा आधार शिविर र अन्नपूर्ण पदमार्ग क्षेत्रलाई फ्री वाइफाई जोन बनाउने तयारी गरेको छ। राजधानीमा आज नेपाल ब्रोडब्यान्ड फोरम 2017 को उद्घाटनपछि आयोजित पत्रकार सम्मेलनमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले लुक्लादेखि सगरमाथा आधार शिविर र अन्नपूर्ण पदमार्ग क्षेत्रमा फ्री वाइफाई जोन बनाउने तयारी थालिएको बताउनुभयो। उहाँले ओकुमुरा मोडेममा सो क्षेत्रमा इन्टरनेट सेवा पुर्याउने भन्दै क्रमशः अन्य क्षेत्रमा पनि यो सेवा विस्तार गरिने जानकारी दिनुभयो। पर्यटन प्रवर्धन तथा आपतकालीन अवस्थाको सूचना सम्प्रेषणलाई सजिलो बनाउन यस्तो तयारी थालिएको हो। ओकुमुराले विकास गरेको प्रविधिमा आधारित चिसो एवं हिउँ पर्ने स्थानमा समेत नबिग्रिने अप्टिकल फाइबर सञ्जाल बनाई सो क्षेत्रमा वाइफाई विस्तार गरिने झाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले खर्च गर्न नसक्ने आयोजनाबाट बजेट कटौती गर्ने तयारी भइरहेको बताउनु भएको छ। धादिङमा आज आयोजित एक कार्यक्रममा मन्त्री महराले खर्च गर्न नसक्ने आयोजनाबाट बजेट कटौती गरेर अन्य आयोजनालाई थप्ने तयारी भएको बताउनु भएको हो। उहाँले कुनै पनि जिल्लाका आयोजनालाई बजेट अभाव नभएको भन्दै खर्च गर्न नसक्नु अहिलेको मुख्य समस्या भएको टिप्पणी गर्नुभयो। उहाँले सरकारले बुढीगण्डकी आयोजनालाई महत्त्वका साथ निर्माण थालनी गरेको भन्दै पछि हट्ने सम्भावना नरहेको उल्लेख गर्नुभयो। पोखरा विश्वविद्यालयमा इन्जिनियरिङ अध्ययनरत 1000 विद्यार्थी भूकम्पपछिको पुनर्निर्माण अभियानमा खटिने भएका छन्। मन्त्री परिषदको निर्णय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको आग्रह अनुसार विश्वविद्यालयले सिभिल इन्जिनियरिङ अध्ययनरत विद्यार्थीलाई पुनर्निर्माण अभियानमा खटाउने भएको हो। विश्वविद्यालय अन्तर्गत 13 सम्बन्ध र एउटा अङ्गिक गरी 14 कलेजका civil engineering, civil and rural र आर्किटेक्चर इन्जिनियरिङ अध्ययनरत मध्येबाट 1050 विद्यार्थी छनौट भएका छन्। विज्ञान तथा प्रविधि संकायका डिन बुद्धिराज जोशीका अनुसार छनौटमा परेका विद्यार्थीलाई एक साताको प्रशिक्षण सुरु भइसकेको छ। प्रशिक्षणपछि 21 दिन उनीहरूलाई भूकम्प अति प्रभावित क्षेत्रमा खटाइने भएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।